Hello everyone, this is Nizam and you are watching Nizam KC Vlogs in Australia Season 2 Episode 3. एउटा मोबाइल क्यामेरा, एउटा गिम्बल र म, अनि आउँछ Nizam KC Vlogs in Australia Season 2. Hello बहिनी।
हेलो दाइ, नमस्ते, how you?
I'm fine, thank you. ल सिधा कुरा भनिदिउँ ल, अस्ट्रेलिया कस्तो छ?
अस्ट्रेलिया त अस्ट्रेलिया जस्तै छ। सो तपाईँ के सोच बनाएर आउनुहुन्छ? तपाईँ स्टुडेन्ट क्वालिफिकेसनको लागि आउनुहुन्छ, पर्मानेन्ट रेजिडेन्सीको लागि आउनुहुन्छ, पैसाको लागि आउनुहुन्छ? सो it depends तपाईँ के को लागि आउनुहुन्छ। सो मेरो लागि चाहिँ अस्ट्रेलिया अस्ट्रेलिया जस्तै नै छ।
ल अजिता, अब शान्त भएर उत्तर देऊ। के सोचेर आएको थियो, कस्तो लाग्यो अस्ट्रेलिया?
म आउँदाखेरि धेरै एक्सपेक्टेसन, ओहो अस्ट्रेलिया भन्ने त्यस्तो फिलिङ्स चाहिँ थिएन ममा, किनभने I was in regular contact with my friends and families over here. अनि उहाँहरूले नै मलाई चाहिँ धेरै एक्सपेक्टेसन सेट गरेर नआऊ, सो हुन्छ नि मेन्टली प्रिपेयर भएर आऊ, यहाँ चाहिँ अब it's not as Nepal, अब फ्यामिलीबाट टाढा हुन्छ, असाइनमेन्ट्स एन्ड थिङ्स एभ्रिथिङ चाहिँ अब आफैले ह्यान्डल गर्नुपर्छ। त्यही माथि म चाहिँ सिङ्गल हो। सो मैले चाहिँ पहिलेदेखि नै यहीँ मेरो युनिमा पढ्ने मान्छेहरूलाई पनि फेसबुकमा खोजेर चाहिँ रेगुलर कन्ट्याक्टमा थिएँ। सो त्यही भएर चाहिँ I was kind of mentally prepared कि मैले सोचे जस्तो हुन्छ नि त्यो जुन हामीले फोटोहरू देख्छ नि बिचमा, अनि त्यसपछि विकेन्ड मनाएको, त्यो बाहेक पनि अर्को एउटा लाइफ छ यहाँ भन्ने चाहिँ मेन्टली प्रिपेयर्ड भएर आएको थिएँ। र त्यो अहिले चाहिँ दुइटै लाइफ मैले ब्यालेन्स गर्दै लगिरहेको छु। So I am not disappointed. एक वर्ष भयो म आएको, so I don't regret coming to Australia yet.
किन आउने बित्तिकै काम पायो र?
आउने बित्तिकै भन्दा पनि अलमोस्ट हुन्छ नि आएको एक महिना जस्तोमा चाहिँ मैले चाहिँ काम पाएँ। एन्ड then मेरो चाहिँ कस्तो भयो भने म मेरो ओरिएन्टेसनभन्दा चाहिँ 10 डेज अगाडि चाहिँ यहाँ आइसकेको थिएँ। त्यो चाहिँ मेरो लागि प्लस पोइन्ट भयो, किनभने 10 डेज अगाडि आउँदाखेरि चाहिँ मैले मेरो ब्याङ्कको काम अनि यो गाडीहरू कसरी चढ्ने, कसरी गाडीबाट अब झर्ने, मेरो मेट्रो कार्डहरू कसरी रिचार्ज गर्ने, अल्सो त्यो कामहरू चाहिँ कुन वेबसाइटतिर खोज्ने, यो कुराहरू चाहिँ म एकदम युज टु भइसकेको थिएँ मेरो युनि स्टार्ट हुनुभन्दा अगाडि नै। सो मेरो ओरिएन्टेसनको दिन चाहिँ म इनरोल भएँ र मलाई त्यसपछि चाहिँ मेरो कलेज टाइमिङहरू थाहा भयो। त्यही अनुसारले चाहिँ मैले कामहरू अप्लाई गर्न थालेँ। सो मेरो लागि चाहिँ अलिकति अगाडि आउनु वाज अ प्लस पोइन्ट। त्यही भएर म चाहिँ मेरो कलेज लाग्दासम्म चाहिँ म इन्डिपेन्डेन्टली आफू नै हिँड्ने, युनि जाने अनि त्यसपछि कामको लागि इन्टरभ्यूहरूतिर जाने चाहिँ भइसकेको थिएँ। सो त्यही भएर पनि मलाई चाहिँ सजिलो भयो।
कस्तो काम सोचेको थियो अनि कस्तो काम पायो?
सो काम भनेर म चाहिँ उहाँबाट आउँदाखेरि चाहिँ यही नै गरिन्छ भन्ने चाहिँ मलाई त्यस्तो त्यो माइन्ड मेकअप चाहिँ गरेको थिइनँ। तर मलाई सबैजनाले भन्नुभएको थियो कि केटी मान्छेलाई चाहिँ हस्पिटालिटी यहाँ चाहिँ फ्रन्ट अफ हाउस अथवा वेट्रेसिङ भन्छ, त्यो कामहरू चाहिँ पाउने चान्सेस छ if you have good communication skill भनेर चाहिँ मलाई भन्नुभएको थियो। So I started with that अनि म अहिले पनि त्यही फिल्डमा नै काम गर्दैछु।
कति खर्च लाग्दो रहेछ पढ्नलाई?
डिपेन्ड्स, मेजर डिफ्रेन्स चाहिँ तपाईँ ब्याचलर्समा आउनुहुन्छ, मास्टर्समा आउनुहुन्छ अथवा डिप्लोमा कोर्सहरूमा आउनुहुन्छ। अनि अर्को भनेको तपाईँ युनिभर्सिटीमा जानुहुन्छ कि कलेजमा जानुहुन्छ। अनि अर्को भनेको चाहिँ तपाईँको कोर्स कुन हो। Engineering, nursing is obviously expensive. म चाहिँ अहिले प्रोजेक्ट म्यानेजमेन्ट गर्दैछु, युनिभर्सिटीमै गर्दैछु, तर इट्स हुन्छ नि मैले चाहिँ म्यानेज गरिरहेको छु अहिलेसम्म आफ्नो फीहरू तिर्नको लागि चाहिँ।
कति छ Project management exactly?
मेरो चाहिँ it's like मेरो चाहिँ ट्राइमेस्टर हो। It means every 4 मन्थ्समा चाहिँ it ends अनि नयाँ स्टार्ट हुन्छ। सो it's of 12 weeks अनि मैले 3वटा युनिट लिएर पढ्छु। त्यसको लागि चाहिँ मैले 7,000 AUD तिर्छु एभ्री 4 मन्थ्स।
अनि 7,000 एभ्री 4 मन्थमा?
एभ्री 4 मन्थ्स यहाँ ट्राइमेस्टर भएको भएर प्रायः अब कतै सेमेस्टर हुन्छ अहिलेसम्म चाहिँ I have been managing है।
अनि आफै कमाएर तिर्न सकिन्छ?
अहिलेसम्म चाहिँ म आफैले एक वर्ष भयो, फर्स्टको त तिरेर आयो। सो दुईवटा ट्राइमेस्टरको चाहिँ I have manage on my own.
अरूले पनि सक्छन् आफै तिर्न?
डिपेन्ड्स, अब सक्छ नै भनेर सक्छ, म अब अरूले त सक्छ नै त भन्न सक्दिनँ, किनभने त्यो चाहिँ तपाईँ अब कतिको खर्च गर्नुहुन्छमा पनि डिपेन्ड गर्छ र तपाईँ कतिको खटिएर काम गर्न चाहनुहुन्छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ।
साथीहरूले तिरिरहेको छ?
I have seen my friends जसले चाहिँ okay I need to save हुन्छ नि, मैले गर्नुपर्छ भनेर उहाँले थोरै काम गरेर पनि सेभ गरेर तिरिराख्नु भएको छ। कतिजना चाहिँ हुनुहुन्छ होइन I need to हुन्छ नि मेरो फ्यामिलीले पनि मलाई लुक आफ्टर गर्छ, म त्यति धेरै काम गर्दिनँ, I need to focus in study भन्ने साथीहरू पनि हुनुहुन्छ। So it total depend. अनि यो त इन्जिनियरिङ र नर्सिङको लागि चाहिँ आफैले फी तिर्न चाहिँ it's really hard सिङ्गलको लागि। डिपेन्डेन्ट जस्तो कपाल आउनुभयो भने चाहिँ I have seen people आफैले म्यानेज गरेर तिरिराख्नु भएको।
गाडीको लाइसेन्स छ?
छ भनौँ कि छैन भनौँ। सो हजुर, गाडीको चाहिँ अब मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ म नेपालमा सिकेर चाहिँ आएँ, एन्ड then यहाँ आएर पनि मैले चलाउन चाहिँ चलाएँ, बट मलाई चाहिँ पुलिसले समातेको थियो आएको फर्स्ट विकमा नै। त्यहाँदेखि चाहिँ मेरो कन्फिडेन्स एकदम डाउन भएर चाहिँ अहिले चाहिँ I'm not into driving. So म चाहिँ अब चाँडै नै क्लासेसहरू लिएर चाहिँ फेरि रिस्टार्ट गर्ने सोचमा छु।
के भन्नुहुन्छ, नेपालबाट आउनेले गाडीको लाइसेन्स ल्याएको राम्रो कि यहाँ आएर सिक्नु राम्रो?
तपाईँले आफ्नो यहीँ आएर सिक्नुभन्दा पनि अब तपाईँले चाहिँ नेपालमा चाहिँ धेरै इन्टेन्सिभ हुन्छ नि त कोर्सहरू। तपाईँ अप्लाई गर्दा हाम्रो चाहिँ के छ भने कन्सेप्ट, तपाईँको भिजा नलागेसम्म चाहिँ you don't do anything, किनभने भिजा लागेन भने के गर्ने भन्ने त्यो माइन्ड सेटले गर्दाखेरि चाहिँ we always put thing for the end कि। मेरो पनि समहाउ त्यस्तै नै भएको थियो। सो मैले 2 विक्सको क्लास लिएर आएको थिएँ। सो म चाहिँ के भन्छु भने तपाईँ चाहिँ माइन्ड सेटै बनाइसक्नु भएको छ भने चाहिँ you just plan well होइन। तपाईँ कहिले आइएल्स दिनुहुन्छ, अनि आइएल्सको अब राम्रो आएन भने चाहिँ I don't know, हामी चाहिँ एकदम हेजिटेन्ट छौँ आइएल्स रिटेक गर्नको लागि चाहिँ। राम्रो मार्क्स लिएर आउनुहोस् आइएल्समा, त्यसपछि साइड बाई साइड तपाईँ फाइनेन्सियलहरू पनि टाइममा प्लान गर्नुहोस्, भिजा लजमेन्ट पनि टाइममा गर्नुहोस्। त्यो जर्नी टु अस्ट्रेलियन भिजामा चाहिँ I C many post कि ला अब मेरो डिफर हुन अब मेरो चाहिँ एक हप्तापछि क्लास छ, मेरो भिजा आएको छैन, what shall I do हुन्छ नि। त्यो चाहिँ I think एकदम तपाईँले हतार हतारमा काम गर्नुभयो, अनि अभियसली त्यो ढिलो तपाईँले पुसब्याक गर्नुभयो भने त भिजा आउन पनि ढिलो हुन्छ नि त। सो तपाईँ आउने नै भइसकेपछि चाहिँ फर्स्टदेखि नै प्लान गर्दै तपाईँ अब के के स्किल चाहिन्छ, driving is like really important. तपाईँ कामहरूको लागि पनि ड्राइभिङ भनेको चाहिँ तपाईँसँग ड्राइभिङ स्किल छ र गाडी छ भने चाहिँ it's very easy काम पाउनुको लागि। अनि अरू स्किल्सहरू भनेको बरिस्ता कोर्सहरू, त्योहरू चाहिँ सिकेर आउनुभयो भने चाहिँ त्यो आफ्नै लागि सजिलो हो। It's not कि तपाईँलाई चाहिन्छ नै भन्ने चाहिँ छैन, तर सिकेर आउनुभयो भने तपाईँ आफ्नै प्लस पोइन्ट हो।
अनि यहाँ त कतिजना एकाउन्टेन्ट पढेको मान्छेहरू आउँछन्, इन्जिनियरिङ गरेको मान्छेहरू आउँछन्, तर लास्टमा फेरि कामहरू क्लिनिङहरू नै गर्छन्। तपाईँलाई त्यस्तो देख्दा कस्तो लाग्छ कि के हुन्छ खासमा यो?
अब यस्तो हो, तपाईँ सर्भाइभ, तपाईँ यहाँ आउनुहुन्छ, त्यत्रो इन्भेस्टमेन्ट गरेर तपाईँ सर्भाइभ त गर्नु पऱ्यो नि टु सम एक्सटेन्ट। अब म चाहिँ नेपालको इन्जिनियर हो, अब म इन्जिनियरिङ काम नै गर्छु भनेर लागि परेर काम खोज्नुहुन्छ भने that's okay, तर त्यो चाहिँ टु सम एक्सटेन्ट प्र्याक्टिकल हुँदैन, किनभने यो कम यो त्यो अब फ्यामिली भन्दा नि अब कपलहरू आउनु भएको हुन्छ, you need to pay your rent, अनि तपाईँ यो अलरेडी पेड सो हुन्छ नि, तपाईँ युनिलाई पहिला नै बुझाएर आउनु भएको हुन्छ र आएको त तपाईँको फर्स्ट 6 मन्थ त यत्तिकै बित्छ क्या, तपाईँको अर्को फी बुझाउने बेला भइसकेको हुन्छ। तपाईँ अब साइड बाई साइड अब कुनै काम गरेर हुन्छ नि, म अब इन्जिनियरिङमा मेरो फिल्डमा काम गर्न चाहन्छु भनेर अप्लाई गरिराख्नु is good होइन, तर अब हुन्छ नि म अब इन्जिनियरिङ नै गर्छु, अब आइटीकै फिल्डमा मात्रै काम गर्छु भन्नलाई चाहिँ it takes a little while. अनि तपाईँ अफोर्ड गर्न सक्नुहुन्छ भने it's not bad idea भन्छु म चाहिँ।
एक्लै आउनु झनै गाह्रो हो त?
अब मलाई चाहिँ एक्लै आएर रिग्रेट चाहिँ छैन अहिलेसम्म। डिपेन्ड्स अब तपाईँ कसरी सिचुएसनहरू ह्यान्डल गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन। सो म चाहिँ अब सिङ्गल आएँ, I been managing and doing things on my own है। म चाहिँ इन्जोय गरिरहेको छु क्या यो मेरो हुन्छ नि इन्डिपेन्डेन्टली म चाहिँ धेरै लाइफ स्किलहरू सिकिरहेको छु जस्तो लाग्छ। I take it as it. त्यही भएर अब कसैलाई अब मैले बिहे गरेर नै आउनु त बिहे नगरिकन आउनु भन्न त मिल्दैन। सो it depends तपाईँको सर्कमस्टान्सेस एन्ड नेचर है। अब I can't say anything. For me personally coming single has been a very हुन्छ नि लाइफ लर्निङ एक्सपिरियन्स मेरो लागि चाहिँ।
के छ नेपालमा सिक्न नसकिने यहीँ आएर सिक्नुपर्ने कुराहरू के छ र?
जस्तो स्पेसिफिकली त नेपालमा नसिकेको यहाँ आएर सिकेको भन्ने त मेरो लागि चाहिँ कुकिङ स्किल हो, because I was very lazy back home. अनि अहिले चाहिँ हुन्छ नि मान्छेलाई एकदम मिठो मिठो खाइराख्नुपर्छ, so I keep practicing and things like that. So अर्को भनेको चाहिँ टाइम म्यानेजमेन्ट हो, किनभने तपाईँ सिङ्गल हुनुहुन्छ, एकजना हुनुहुन्छ, तपाईँ कामको प्रेसर पनि हेर्नुपर्छ, युनिको क्लास पनि जानुपर्छ, असाइनमेन्ट पनि गर्नुपर्छ, एक्जाम अपियर पनि गर्नुपर्छ, फ्रेन्ड्स एन्ड फ्यामिलीलाई टाइम पनि दिनुपर्छ। So what I have learn is time management.
तपाईँ नेपालमा हुनुहुन्छ र फेरि अप्सन दियो भने युरोप जानुहुन्थ्यो कि फेरि अस्ट्रेलिया नै आउन चाहनुहुन्थ्यो?
I have actually never thought of it. So घुम्न जाने रमाइलो गर्ने हो भने चाहिँ I choose Europe, तर अस्ट्रेलिया चाहिँ मेरो लागि चाहिँ त्यस्तो नराम्रो, म बेकारमा आएँ भनेर चाहिँ I never curse myself on this decision.
ठिकै छ, अरू के छ आफैलाई भन्न मन लागेको कुराहरू?
पक्कै पनि केही कुराहरू भनेको चाहिँ अब आउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ आफू के पढ्न आउँदै हुनुहुन्छ त्यो चाहिँ एकदमै रिसर्च गरेर आउनुहोस्। तपाईँ यहाँ आएर चेन्ज गर्न चाहनुहुन्छ भने पनि त्यो चाहिँ पोसिबल छ कि छैन, त्योहरू सबै हेर्नुहोस्। किनभने नेपालमा चाहिँ कन्सल्टेन्सीहरूले के भन्छ, तपाईँ यो कोर्समा छिर्नु मात्रै, तपाईँ अब हुन्छ नि उहाँ गएर डक्टरै पढ्नुहुन्छ भने पनि तपाईँ पाउनुहुन्छ भन्नुहुन्छ होइन, that's not true. तपाईँको आफ्नो एकाडेमिक रिक्वायरमेन्ट, तपाईँको इङ्ग्लिस रिक्वायरमेन्टहरू के कस्तो छ हेर्नुहोस्। अर्को भनेको चाहिँ please don't hesitate to retake IELTS. IELTS second थर्डचोटि दिएर चाहिँ केही पाप लाग्दैन, तपाईँको इङ्ग्लिस नराम्रो छ भन्ने कुरा होइन। अनि अर्को भनेको तपाईँ आइएल्सको स्कोरलाई मात्रै चाहिँ कहिले पनि टार्गेट नगर्नुहोस्। तपाईँ आफ्नो स्पिकिङ, तपाईँको लेभल अफ अन्डरस्ट्यान्डिङ, किनभने तपाईँको नेपालमा बोल्ने इङ्ग्लिस, तपाईँले नेपालमा बुझ्ने हुने इङ्ग्लिस र यहाँको English is like really vast difference है, एकदमै डिफ्रेन्स छ। यहाँ म अझै पनि कतिजना हुन्छ नि अझैहरूले बोलेको चाहिँ it's hard for me to understand, I have to beg the pardon हुन्छ नि तपाईँ।
कस्तो छ अजीको इङ्ग्लिस र तपाईँको ब्रिटेन इङ्ग्लिसहरू फरक छ?
It's really different. तपाईँले हुन्छ नि हामीले उहाँ बोल्ने त अब हुन्छ नि तपाईँले नै एउटै बोल्नुहुन्छ, मैले हाम्रो एउटै एक्सेन्ट हुन्छ, it's easier for us to understand. तर यहाँ चाहिँ हुन्छ नि एकदमै डिफ्रेन्ट छ। अनि अर्को कुरा भनेको अस्ट्रेलिया चाहिँ अब हुन्छ नि यहाँ चाहिँ दुनियाँभरको मान्छे छ अनि उनीहरूको आफ्नै इङ्ग्लिस छ, चाइनिजको आफ्नै इङ्ग्लिस छ, फ्रेन्चको आफ्नै इङ्ग्लिस छ, ब्रिटेनको मान्छेको आफ्नै इङ्ग्लिस छ, नेपालीहरूको आफ्नै इङ्ग्लिस छ, इन्डियनको आफ्नै इङ्ग्लिस छ। So it's really hard to cope up with all of the English. अनि when I first came in, म जुन क्याफेमा काम गर्थेँ, when I went there it was really hard for me. अब कस्टमर खैरे आउँथ्यो, अब उनीहरूले भने मैले नबुझ्ने, मैले भने उनीहरूले नबुझ्ने। सो आउन चाहिँ मेरो आइएल्समा it was like overall 7 थियो होइन। Having said that, I thought like my English was good, तर जब म यहाँ आएर मान्छेसँग कम्युनिकेट गर्न थालेँ नि, I was like okay, my English is really weak भनेर चाहिँ मैले तब रियलाइज गरेँ। सो तपाईँ आइएल्सको हुन्छ नि 6.5, 7.0, 7.5मा फोकस नगर्नुहोस्, आफ्नो इङ्ग्लिसलाई चाहिँ इन्हान्स गर्नलाई चाहिँ फोकस गरेर चाहिँ पढ्नुहोस्। त्यो भयो। अर्को भनेको चाहिँ
मान्छेले पिआरको बारेमा सोध्छ नि, पिआर पाउन कतिको सजिलो छ अब पढाइसकेपछि, तिम्रो पढाइ सकिने बित्तिकै?
पिआर भनेको चाहिँ I think मेरो लागि चाहिँ डाँडा पारेको घाम हो जस्तो लाग्छ है। It's not that easy पिआरको लागि। तर नेपालमा भएको कन्सल्टेन्सीहरूले पनि म मिसगाइड त भन्दिनँ, तर इन्फर्मेसनहरू चाहिँ यताउता गरेर दिनुहुन्छ जस्तो लाग्छ। किनभने उहाँ म पनि कति ठाउँमा बुझ्न जाँदाखेरि मेरो चाहिँ 3 इयर्स ब्याचलर्स हो है, अनि 3 इयर्स ब्याचलर्स चाहिँ यहाँ मोस्टली युनिभर्सिटीहरूले लिँदैन कि। सो उहाँ चाहिँ म गएको कन्सल्टेन्सीहरूमा चाहिँ कस्तो भन्नुभएको थियो भने तपाईँ वान्स you get in होइन, तपाईँ अस्ट्रेलिया छिर्नु मात्रै, then तपाईँले जे पनि पढ्नु पाउनुहुन्छ, you can go in any field भनेर चाहिँ मलाई भन्नुभएको थियो। त्यही भएर म पनि ओके, अब नेपालमा हुँदा त त्यही नै हुन्छ नि त, okay I want to go, किनभने अब तपाईँले आइएल्स गरिसकेको हुन्छ, ओडामा जाऊ यताउता, एभ्री वान नोज कि you're going नि त, अनि एउटा काइन्ड अफ प्रेसर पनि हुन्छ क्या, okay I need to go भनेर है। एन्ड then so PR तपाईँ यहाँ आएर चाहिँ हुन्छ नि पिआरै लिन्छु भन्ने सोच्नु भएको छ भने चाहिँ there are certain subject तपाईँ आफ्नो रिसर्च गर्नुहोस् है, तपाईँको त्यो सब्जेक्ट चाहिँ पिआर लिस्टमा छ कि छैन, यदि छैन भने चाहिँ तपाईँले लिन सक्नुहुन्छ कि हुँदैन, त्यो कुराहरू चाहिँ एकदमै नेपालमा नै एकदमै प्लान गरेर आउनुहोस्। यहाँ आएर चाहिँ धेरैजना हुन्छ नि अब अरू अरू कोर्समा आएर they end up doing हुन्छ नि आफ्नो फिल्डमै नभएको कोर्सहरू, अनि त्यो एक बेकारमा त्यो टाइम पनि वेस्ट हुन्छ, पैसा पनि एक्ज्याक्टली।
अरू अरू कुरा अल्झेको अल्झै बढेको बढे होइन,
अनि कन्सल्टेन्सिजहरूले पनि आफ्नो फाइदाको लागि of course they have to watch for their profit होइन, तर पनि स्टुडेन्टलाई पनि मिसगाइड भन्दाखेरि पनि एकदम प्रपरली गाइड गरिदिनु भयो भने चाहिँ it would be हुन्छ नि विन विन हुन्छ क्या कन्सल्टेन्सीलाई पनि स्टुडेन्टलाई पनि। अनि अहिले चाहिँ हामी एडिलेडमा छौँ, it is one of the regional places है। यहाँ चाहिँ मैले मेरो अब साथीहरू कस्तो पनि भेटेको छु भने अब कन्सल्टेन्सीहरूले चाहिँ ल तपाईँ एडिलेड जानु, 5 पोइन्ट छँदैछ त्यहाँ त काम त जति पनि पाउँछ भनेर चाहिँ पठाएको स्टुडेन्टहरू पनि मैले देखाएको छु क्या। अनि it's really hard to get job in Adelaide है। अब you have to be lucky enough कि तपाईँको रिलेटिभ्सहरू हुनुहुन्छ, राम्रो रेफरेन्स छ भने चाहिँ you will get in there, तर कोही चिनेको छैन भने चाहिँ कामहरू पाउन चाहिँ गाह्रो हुन्छ। सो सबै रिसर्च गर्नुहोस्। तपाईँ युनिभर्सिटी जस्तै युनिएसएमा आउँदै हुनुहुन्छ भने इन्टरनेट छ, फेसबुकमा गएर युनिएसएमा पढ्ने स्टुडेन्टहरूसँग कुरा गर्नुहोस्, युनिभर्सिटी कस्तो छ, ठाउँ कस्तो छ, वेदर कस्तो छ, एभ्रिथिङ त्योहरू चाहिँ हेर्नुहोस्। आफू पनि अलिकति स्मार्ट बनेर चाहिँ डिसिजन लिनु भन्न चाहन्छु। अर्को कुरा भनेको तपाईँ नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ एभ्री वान नोज नयाँ मान्छेसँग 2-3 हजार डलर हुन्छ। सो हुन्छ नि त्यो चाहिँ अब मान्छेहरू चाहिँ तपाईँलाई टार्गेट गर्न सक्छ। आफ्नो पैसा चाहिँ एकदमै हुन्छ नि पैसाको कारोबार गर्दाखेरि पनि you have to be very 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 careful.
जस्तै
होइन अब जस्तै म आएको छु, नयाँ आएको छु भने त 2-3 हजार लिएर आएको हुन्छ भने त you every one knows.
होइन होइन जस्तै कस्तो टार्गेट कस्तो हुन्छ भन्नु
टार्गेट भन्दा पनि there are some people अब नयाँ मान्छेसँग पैसा हुन्छ भनेर फर्स्टमा हेल्प, अब अभियसली हेल्प पनि राम्ररी नै गरे हुनसक्छ, तर पैसा लिएपछि पैसा लिन गाह्रो हुने त्यस्तो भयो भने त गाह्रो हुन्छ नि त।
हो।
सो पैसाको लेनदेनको कुरामा पनि you have to be like very careful. अब नदिनु भनेर चाहिँ कसैले अब तपाईँ ठगी नै हुन्छ भनेर लेखेर त दिनु मिल्दैन, तर पनि बी केयरफुल यस्तो कुराहरूमा चाहिँ, किनभने फर्स्ट फर्स्टमा आउँदाखेरि चाहिँ थाहा हुँदैन नि त। सो अब कसैले अब मलाई यति देऊ, म तिमीलाई यति पछि दिन्छु, तिमीलाई म यति ब्याज दिन्छु, $100 बढाएर दिन्छु पनि भन्छ। एन्ड then once त्यो मान्छेले पैसा पाएपछि it's really hard to get back to that people.
ल ठिकै छ। अब समय एकदम छोटो छ है। लास्ट कुरा म के सोध्न चाहन्छु भन्दाखेरि पढाइ, एउटा पढाइ अर्को काम, यो बाहेक आफूले मन लागेको कुराहरू गर्न सकिन्छ कि सकिँदैन अस्ट्रेलियामा?
हजुर, एकदम सकिन्छ। त्यो चाहिँ तपाईँको सोसियल लाइफ चाहिँ आफूले ब्यालेन्स गर्न सिक्नुपर्छ है।
मान्छेहरू प्रायः डिप्रेस हुन्छन् भन्छन् यहाँनिर आफूले मन लागेको काम गर्न नपाएर।
अब म चाहिँ खै अहिलेसम्म चाहिँ त्यस्तो हुन्छ नि, मेरो लागि चाहिँ पर्सनली छैन होइन। तपाईँ कस्तो खालको नेचर के अरे?
मलाई पनि लागेन यार तिमी चाहिँ, मलाई पनि लागेन तिमी चाहिँ भनेको नि।
ए, म चाहिँ होइन, तपाईँ कस्तो खालको नेचरको हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ, तपाईँ कस्तो फ्रेन्ड सर्कलमा हुनुहुन्छ त्यो पनि डिपेन्ड गर्छ होइन। सो तपाईँको आफ्नो एउटा क्लोज, मेरो चाहिँ अब मेरो पर्सनली भने चाहिँ मेरो एउटा क्लोज निड छ होइन। अनि अब मेरो अफ छ भने I just call them up, ल मेरो बिदा छ, if we can meet up भन्यो। सो आफूले गर्नुपर्ने कुराहरू है त्यो चाहिँ अब it's not कसैले के कुराको ग्यारेन्टी लिनै सक्दैन क्या दाइ। सो आफू पनि अब अप्रोचिङ हुनु पऱ्यो मान्छेमा जानलाई, रमाइलो गर्नलाई। So you have to balance everything. मैले भने नि it's a challenge होइन। Once you overcome it, it's like your life would be a lot easier here in Australia.
ठिकै छ साथीहरू, आजलाई यति नै, अर्को ब्लगमा फेरि भेट्नेछु। Thank you.
नमस्ते।